मालिक ब्लकमा सरर उकालो लाग्दैछौँ पाल्पाको श्रीनगर बतासे डाँडैमा सलल जाँदैछौँ हामी। श्रीनगर बतासे डाँडैमा हाम्रो टुर बतासेतर्फ हुँदैछ। हरियाली मौसम छ, शीतल छ, शीतल शीतल मौसम। ल हेर्नुहोस् गाइस, ल हेर्नु रमाइलो। आहा, बतासे डाँडामा आज पुरा टिम छ।
इन्डियन नागरिक हो, भारतीय नागरिक हो।
भारत मित्र राष्ट्र भारतदेखि घुम्न आउनुभएको रहेछ उहाँहरू गर्मी छल्नका लागि। बुटोलदेखि 40 किलोमिटरमा पर्ने पाल्पा तानसेन बजार। ल हेर्नुहोस् उहाँहरू, आहै आहै। हामी अहिले बतासे बजारमा नजिक आइपुगेका छौँ। बतासे बजार पुरानो क्याम्पस, साइन्स क्याम्पस, जहाँ नेपालभरिका विद्यार्थीहरू आएर पढ्ने ठाउँ। बतासेका होटलहरू छन् यहाँ, ठाउँ छ। आज कुहिरो लागेको छ, शीतल हावा खाने ठाउँ यो बतासेको। सर हामी बतासे क्रस भइसकेका छौँ अहिले। पुरा कुहिरो लागेको छ, माथि चिसो छ, चिसो साह्रै चिसो छ यहाँ त। तराईमा गर्मी होला, यता चिसो छ, चिसो मौसम। चिया पसलहरू छ यहाँ, युवाहरू आएर बसेर चिया खाने ठाउँ। सुन्दर डाँडो छ माथि। अब हामी बाटो हेर्नुहोस्, राम्रो छ। हरियाली हेर्नु, हरियाली ढुङ्गा खानी, माथि ढुङ्गा खानी छ, रमाइलो स्थान। भैरवनाथ आइपुग्नु लागेका छन् पाल्पा भैरवनाथ। पारी देखिएको भैरवनाथ मन्दिर हो। भैरवनाथको मन्दिर पारी जिप लाइन छ माथि। भैरवनाथ जाने बाटो, भैरवनाथ मन्दिरको दर्शन गर्ने जाने बाटो यही हो। के भो के भनी बोलाउ म कहिले भनी अर्गलीको खोलो, अर्गलीको खोलो, अर्गली आयो। अर्गलीमा मकै उत्पादन बढी हुन्छ। अर्गलीको धान रोपिसकेका छन्, मकै सकिसकेका छन्, मकै सकिन लागेको छ अर्गलीमा। अर्गलीमा हुगेली खाजा घर आयो। अर्गलीमा चुकौनी गली प्रख्यात छ। अर्गलीमा तरकारी खेती यहाँ तरकारी मकै। रेडी 5 किलोमिटर।
अर्गलीको बजार आउन थालेको छ। अर्गली बजार, अर्गली बजार देखा परिसकेको छ। अर्गली बजारमा आइपुग्यौँ हामी। अर्गली बजार। तानसेनभन्दा गर्मीको महसुस भइरहेछ।
तानसेनभन्दा केही गर्मीको महसुस भइरहेछ हामीलाई।
अब अर्गलीको बगैँचा आउन थालेको छ।
कता हो?
बायाँतिर, दाहिनेतिर गयो भने हामी रानीमहलतिर लाग्छौँ।
रानीमहल जाने भइन्छ।
रानीमहल यो बाटो रानीमहल जान्छ, यतातिर हामी रिडी लाग्यौँ। अर्गलीको बगैँचा रिडी देख्न सकिन्छ।
गाइसहरू, रिडी
गाइसहरू, रिडी ल खोला बाढी आएको छ।
खोला तरेर, रिडी खोला तरेर स्याङ्जा
रिडी देख्न परेको छ।
हेर्नु त, रिडी खोला बढेर ल धमिल्ले नै भएको छ।
टिभी चार्ज गर्ने ठाउँ, खाजा खाने ठाउँ। अब हामी रिडीको
ऋषिकेश मन्दिर, श्री हरिकेश मन्दिरतिर जाँदैछौँ।
अब हामी तल्लो बाटो लागेका छौँ ऋषिकेश मन्दिरतर्फ।
ऋषिकेश मन्दिरतिर जाँदैछौँ हामी।
ऋषिकेश मन्दिरपछि हामी जानेछौँ पुलमा, तिनमुखे पुल।
पुल
तिनमुखे पुल देखा परिसकेको छ। फाइनल्ली हामी तिनमुखे पुलमा आइसकेका छौँ। रिडीको तिनमुखे पुल कालीगण्डकीमा बाढी आएको छ। ऋषिकेश मन्दिर यहाँ माथि रहेको छ। फाइनल्ली हामी तिनमुखे पुलमा आइसकेका छौँ। रिडीको तिनमुखे पुल कालीगण्डकीमा बाढी आएको छ। ऋषिकेश मन्दिर यहाँ माथि रहेको छ। रिडीको तिनमुखे पुल ल हेर्नुहोस्, कालीगण्डकीमा बाढी आएको छ। नेपालको झन्डा उता पारी रिडी बजार।
अगाडि जान्छु अनि अगाडिबाट आएको बनाउँछु।
रिडीमा रहेको स्याङ्जा जाने बाटो त्यो, गुल्मी जाने बाटो त्यो, यो पाल्पा।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, ल यहाँ आउनुहोस्।
कालीगण्डकीमा बाढी आएको छ। पारिपट्टि रिडी। हामी यता स्याङ्जातर्फ जाँदैछौँ। बाढी आएको छ यी तिनमुखे पुल। हामी अहिले स्याङ्जातर्फ जाँदैछौँ। पाल्पाबाट स्याङ्जातर्फ। माथि हनुमानजीको मूर्ति रहेको छ। सरर कालीगण्डकी बढेको छ। नेपालको झन्डा फरफराइरहेको छ। माथि चिसो मौसम थियो, यहाँ आएपछि गर्मी गर्मी भइरहेछ। गुल्मी पाल्पा स्याङ्जाको सङ्गम स्थल तिनमुखे पुल रिडीमा रहेको। हामी अहिले स्याङ्जापट्टि छौँ। हनुमानजीको मन्दिर रहेको छ है। हनुमानजी, राम भगवानको मूर्ति। ल हेर्नुहोस् गाइस, कालीगण्डकी बढेर आएको छ। पारी गुल्मी पर्यो। रिडी बजार यो हेर्नुहोस्, रिडी बजार। यता आइसकेपछि पाल्पा, हो, त्यहाँनिर हुनुहुन्छ ऋषिकेश मन्दिर।